पछि भेटौँला दिदी, बाई। एक त ढिलो भइरहेको थियो आज, त्यही माथि पानी परेर झन् ढिलो भयो। गर्मीले बेहोस हुन आँट्यो लाग्यो त सुस्मिता, सुस्मिता यहाँ झन् कपाल छोडेर त ओभर हो आमा। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज पनि म चाहिँ नुहाइधुवाइ गरेर चिटिक्क परेर जाँदैछु क्लास, किनभने हिजो चाहिँ हामीले जो जसलाई मेकअप गरिदिएर मोडल बनाएको थियौँ नि, आज चाहिँ हामी उनीहरूको मोडल हुनुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ हाम्रो एक्जाम सकिन्छ। अब चाहिँ ढिलो नगरी जान्छु साथीहरू। साथीहरू, म चाहिँ क्लास पनि आइपुगिसकेँ। अब चाहिँ हाम्रो भिडियो एक्जाम सुरु हुन्छ।
3, 2, 1, go. 1, 2, 3. Mistake भएन। राम्रै भएको रहेछ। तर यहाँ छोप्दिनँ, म आफै छोप्छु, छोप्दैन भने। ल, ल, फेरि गर्नु, फेरि। ल। 3, 3, 2, 1, go. 1, 2, 3. होइन?
यसो गर्नु, तपाईँ आफ्नो ब्रस त्यहाँ बोक्नु अनि यसो गर्नु है क्यामेरा।
नि। यता उयो मेरो पर्समा छ।
हुन्छ।
आफू यस्तो गर्नु,
ल, फेरि, फेरि। ल, स्ट्रेट बसेर 1, 2, 3 गर्छु नि, गरिहालेँ है। यसरी नबिगारे है। 1, 1, 2, 3, go. 1.
गरगहनाहरू चाहिँ खोल्नु पर्ने अवस्था है, अब अर्कै लाउनु पर्छ। यहाँ बस्दै गरोस्, टपहरू खोल्छु ल, तिमीलाई अप्ठ्यारो हुन्छ।
हुन्छ।
हामी यहाँ भिडियो बनाउँदै थियौँ नि अहिले, भरे पेजको लागि भिडियो बनाउँदै थियौँ कि, त्यही भएर। होइन? अन्त यिनीहरूलाई गर भनेर भिडियो पठाएको थिएँ, गरेको छैनन् होला नि।
ए, यो मान्छे बोल्दैन।
तिमीहरूलाई म डिलिट गरिदिन्छु नि। हजुर।
झोला सबैले तल राख्ने ल, भरे सामान भेट्दैन।
हुन्छ, म किन बोल्दिनँ? ओ कल्पना, म बोल्दिनँ।
बोल्दैन यो मान्छे।
लुगा राख्छु।
कोरी नै दिनु ल आइब्रोहरू।
आफ्नै लुगा भए पो ठिक्क हुन्छ, आमाको लगाएर आएपछि।
ए, आमाको।
वान पिस हाफ प्यान्ट लाउने के को साडीको मतलब?
चाहिँ हो है।
हो कि होइन? यो बेरी जेल त दुईवटा पार्ट पो घुमिन्छ।
कति छोटो छोटो उयो भ्लग बनाएको, अलिक लामो बनाउनु।
मैले? अनि भ्याइनँ त अनि हजुर। भ्याएको भए त म यत्रो लामो लामो भिडियो बनाउँथेँ नि साथीहरू, भ्याउँदिनँ, त्यही भएर अलिअलि क्लिप लिएको हिजो मैले। आज त हुन्छ र लिनै पाइनँ।
के मेरो मोडललाई चाहिँ किन हुन्छ? तपाईँको के क्यामेरा बनाउनु भएको छैन क्या हो?
मेरो? खोइ बनाएको छ त क्यामेरा। भरे घरमा गएर मात्रै हेर्दा उज्यालो हुन्छ यो। हो भनेको हिजो उज्यालो ठिक थिएन भने त। मैले परबाट राखेर भिडियो गर्दाखेरि कालो देखिरहेको थियो क्या, अगाडिबाट क्यामेरा युज गरेको छु नि त मैले साथीहरू अहिले, त्यही भएर म्यामले भन्दै हुनुहुन्छ कालो देख्यो भनेर। हुन पनि कुन चाहिँ सेतो छौँ र हामी, होइन? कालै त छौँ, कालै देखिन्छ। झन् आइफोनले त रियल निकालिदिन्छ क्या है। इफेक्ट लाउन मिल्दैन यो रियल क्यामेरामा चाहिँ, सेतो बनाइन्छ नि फेरि।
इफेक्ट मिल्ने भए त म यही अनुहारमा रियल लाइफमै बोकेर हिँड्थेँ होला।
हो।
तर के गर्नु, जिन्दगीको भोर एउटा नमिल्ने रहेछ।
मेकअप नगरी राम्रो देखिन्छ होला त म त आफूले आफूलाई। आफ्नै आफूसँग लाभ पर्छ जस्तो छ। कल्पना दिदी, बिहा छ? हजुर। के गर्नुभयो र? बोलेको कुरा अँ। त्यतिकै अनि हाफ प्यान्ट लगाएको थिएँ नि त मैले। अब हाफ प्यान्ट थियो भित्र, जिन्सको हाफ प्यान्ट छ।
ए, थियो?
अँ। अहिले अन्त भनेको।
केही पत्याउँदैन यो। कल्पिने।
होला मलाई फेरि।
आधीले छुट्टी भइहाल्छ, के गर्नु त, मारे पनि होइन, कसैलाई नचिनौँ न हामी।
टिकटकमा मात्रै हेर्ने म त टिकटकमा।
हिजो मैले सब्सक्राइब गरिदिएँ है भनेर सबैलाई पठाएको थिएँ, गरेकै गरेन को नि।
फोटो चाहिँ पठायो होला भनेर हेरेको भरे त उसको उयो भ्लगको लिङ्क पो पठाएछ भन्दै हुन्थ्यो त।
कसले?
उहाँ दिदीले।
ए हो, फेरि फोटो सब डिलिट गर्ने हो।
सुत्दैन कस्तो प्यारो भएको है।
अहिले मैले घुमाएको कपाल। टाइम लाग्छ नि म त पर्नु। सुत्ती सुत्ती होइन भिडियो बनाउने हो। दिदी छोरा कुट्टा टिप्स दिँदै हुन्छ है क्या त्यहाँनिर छोरै नभएकोलाई। त्यो नभइदिएर मात्रै कुट्नु हुँदैन भन्नेहरू भोलि चाहिँ आफ्नै भएपछि आफै लात्ती लात्तीले हानिरहेको हुन्छन्। फाइनल्ली साथीहरू मेकअप चाहिँ सकिसकेको छ। अब चाहिँ म गरगहनाहरू लाउँछु।
साडी लाएर लाउनु छ कि
आम्मामा, लिपस्टिक पनि टाँसिँदो रहेछ नि त फेरि, जाँड खाने लगाएको थिएँ है फेरि, त्यही भएर सानो लगाएको। साडी चाहिँ लगाएको छैनौँ हामीले, अब म्यामहरू लगाइदिनुहुन्छ।
थिच्नु न अलिअलि।
टाँसिनु त अनि इन्फोन
के गर्नुहुन्छ अब, नलाउने भए नलाउनु।
टक्कै यो लाएर आएपछि त अनि लिम्बुनी त पुरै झलल।
यहाँ सब तामाङ जस्तो देख्छ के।
काट्छ है अहिले म तिमीलाई। सबैले मलाई तामाङ चाहिँ देख्नुहुन्छ, तर म लिम्बू हो।
भ्युवर्सको तर्फबाट मैले नै अँ भनिदिएको है।
साडी
भयो।
कति सुहाउँछ अहिले अब मलाई?
अर्कोपट्टि होला हौ।
यतापट्टि हो, म त यता आएछु लाग्यो, जता हो नि हुन्छ।
अँ।
साथीहरू म चाहिँ बिजोको अवस्था छ, पावर ब्याङ्क बोकिवरी आएको भिडियो गर्नको लागि, तर हिजोको यति चाहिँ भिडियो बनाउन पाइनँ मैले आज। हिजो त मैले भिडियो गर्दै मेकअप गरिदिएको थिएँ, तर आज चाहिँ मै मोडल भएर बस्नु पऱ्यो, त्यही भएर। आमाको साडी जिन्दाबाद। सुहाउँछ कि सुहाउँदैन जस्तो लागिरहेको थियो, अलिक रातो पनि कालो कालो खालको छ नि त नि है। सट्ट ट्राई गरिहालौँ।
कुन चिम्टी?
कुन तल कुन माथि पनि थाहा पाउँदिनँ त म त, लाउनु मात्रै नआउने होइन नि, ट्राई गरिहेरौँ। आमा राम्रो देखिने रहेछ। फेरि म चाहिँ अब साडी लगाएर आउँछु साथीहरू।
युट्युब त चल्दैन के को?
चल्दैन, चलिरहेको छ मेरो त।
चल्छ हौ 2-4 दिन।
त्यो भनेको मात्रै हो, त्यो त 26-17वटा त एप डिलिट गरेर त होइन, एउटा टिकटक त गर्न सकेन। पठाउँदिनँ म, भिडियो बनाइराख्छु, बन्द भयो भने चलाइदिइहाल्छु फेरि। बनाउनु चाहिँ बनाउने नै हो होइन। टिकटक चाहिँ नचल्ने नि त खाने भइगयो त, टिकटक चले। खासै फेसबुकहरू युट्युबहरू के गर्नु त, नचल्ने भयो। आज हो कि कसरी नचल्ने अरे? आज नचल्ने?
मेरो त हिजोदेखि चलेको।
होइन?
मेरो पनि चल्छ।
ला, साँच्चीको हो क्या?
हो त अनि, मेरो त चल्दैछ कहिले अब
ला, 24 घन्टा मैले मेसेज पठाएको छु। अनि के अब रेडियो किन्ने हो त हामी सबैजना मिलेर सुनेर हिँड्ने यो काँधा बोकेर हौ गीत सुन्नु त भइहाल्छ नि।
म मात्रै
यसले नै छेक्दो रहेछ मलाई त।
अनि यत्रो मजाको के हुनुहुन्छ। पेसाको चप्पल चाहिँ मजा भइरहेको छ मलाई।
चिप्लेर लडिन्छ नि त्यसरी त। साडी लाउन अब कति टाइम लाग्छ कपाल ओइ, कसैले गएर उयो साडी पिन किनेर ल्याइदेऊ न।
यहाँ
को खाली छ?
तपाईँकै पार्टनर।
Partner videographer.
म बनाइदिन्छु भोलि भिडियो बनाउँदा के सुत्नु।
ल जाऊ, ल भिडियो बनाइदेऊ। उसलाई देऊ त। गर्मीले बिहोस हुन आँट्यो क्या सुस्मिता, सुस्मिता यहाँ झन् कपाल छोडेर त ओभर हो, आमा पसिना मेकअपै बगाउला जस्तो भयो। त्यो होइन, सानो कालो ब्याग चाहिँ भनेको। मेरो चाहिँ साथीहरू फुल मेकअप ड्रेस पनि हुन्छ। म चाहिँ पुरै लिम्बुनी भइसक्यो साथीहरू।
गर्मीले कपालले गर्दाखेरि खाँची पुरै लिम्बुनी। खाजा भन्नु न, अनि को खाने हो? टिप्नु न, हामी पनि खाने हो। बल्ल मेकअप सकिने खानुपर्छ। पहिला भिडियो बनाएर है।
यसरी 3, 2, 1, go. आउनु, आउनु।
अलिक अगाडि आउनु न।
माथिको अलिकति दाँत देखाएर हाँस्यो।
यस्तोमा आउँछ नि। हाम्रो चाहिँ अब फेरि फोटो भिडियो सुरु हुँदैछ साथीहरू। छिटो छिटो आउनु न लु सबैजना। गर्मीले बिहोस हुने बेला भइसक्यो, प्लस भोक पनि लागिरहेछ फेरि। यहाँ सिलिङ फ्यान चाहिँ एक दुईवटा हालेको भए हुन्थ्यो क्या। अब फेरि भेट्दैन। ए, खाजा पो किनिदिनु हो? ऊ म्यामलाई भन्नु न, म्यामलाई। आज फाइनल डे हो, म्यामले खाजा खुवाउनुहुन्छ अरे। पोज राम्रो दियो अरे। स्वागत छ तिमीलाई मेरो भ्लगमा। बाई बाई। आउने बित्तिकै अरे।
फेरि अब कहिले भेट होला?
तिमीहरू हिजो राम्रै भयो होइन, अनि आज अब हामी राम्रो हुनु परेन होइन? लिम्बुनी चाहिँ छ छैन भन।
आज चाहिँ प्योर लिम्बुनी।
हो। अरू बेला तामाङ जस्तो भन्छ सबैजनाले। होइन? जाऊ, जाऊ। छिटो सकिहालौँ है। पापी पेट यहाँ भोक लागेर मर्छ।
भोक लाग्यो, भोक लाग्यो।
ऊ चाहिँ हाम्रो लक्ष्मी माता प्लस सरस्वती माता। मेरो चाहिँ यो कपाल उडेर गर्मीले नि सबै पसिनाले छोएर होला, यो कपाल यहाँ भइसक्यो फुलेर। राम्रो हुँदा पनि नराम्रो देखिन्छ हौ। त्यसरी खिचिदिनु ल। बुढिया, आज तरुण तरुण देखिन्छ त मेकअपले। सबै आज त पुरै देखिन्छ नि त हौ। लाइनमा बस्यौँ फेरि अब।
हेलो। पोज दिनु। खै म्याडम जी यता। के हो जुनकिरी?
हजुर, मम्मी।
मम्मी होइन।
हामीले चाहिँ साथीहरू माथि फोटोसुटहरू भिडियोहरू बनाइसक्यौँ, अब फेरि तल होइन, पैसा पनि तिरेको छौँ त, असुल्नु परेको परेन।
हो हजुर।
हामी चाहिँ दुईजना आज ठ्याक्कै लिम्बुनी भइरहेको छौँ, हुनु पनि हामी लिम्बुनी नै हो है फेरि। अब यहाँ फोटो खिच्ने हो यसो एउटा।
निस्क्यो हो, हेर्नु त।
परेला छैन। मेरो चाहिँ कपाल उडेर कस्तो नसुन्दर देखेको आमाम। दुईचोटि बनाइसक्यो, त्यही पनि ल खिचिहाल्यौँ है दामी दामी साडी लगाएको बेला।
अलिक पर जानु ल, अलिकति पर। Okay, okay. Ready, one, two, three, smile. Video बनाएको यतातिर। हाम्रो म्याम। हेर्नुभयो म्याम। कति? चारजना खिच्नु, चारजनाको।
हाम्रो चाहिँ आजको एक्जाम डेट भइसक्यो साथीहरू, अब चाहिँ सबै खोल्नुपर्ने हुन्छ है। क्यामेराम्यान पनि गाह्रो छ हौ मलाई, पनि किन हाँसेको त्यहाँ बोक्नु जस्तो?
क्यामेराम्यान चाहिँ राम्रो छ।
खोल्नु पहिले।
मलाई
यतिको
उहाँ चाहिँ कल्पना दिदी हुनुहुन्छ।
सोल्टी घोस्टे चुरा है, भन्दा त फेरि छुस छुस। यति पनि सुहाउँदो रहेछ नि सिम्पल।
अँ।
तोरीको यो गराउने गरेर भएको त्यस्तो भइरहेको थियो मेरो। अन्त ठाडै भयो त।
मलाई त राम्रो देखिरहेको थियो।
यति धेरै सिन छ है आमामा पनि। कपाल फेरि हेर न यहाँनिर आज।
राम्रो देखिरहेको।
अब चाहिँ हामी घर जान्छौँ साथीहरूको, पहिले खाजा खान जान्छौँ, त्यसपछि घर जाने। अब हाम्रो चाहिँ मेकअप क्लास चाहिँ सक्यो, आजदेखि एक्जाम पनि भइसक्यो हिजो फर्स्ट लट, आज सेकेन्ड लट। हामी चाहिँ अब लाग्यौँ साथीहरू खाजा खानको लागि। फाइनली लुगा पनि चेन्ज गरिसक्यौँ। कपाल चाहिँ त्यतिकै छोडिदिएँ मैले, राम्रो त छैन त्यही पनि अब यतिकै जानुपर्ने हुन्छ, हतार भयो त्यही भएर साथीहरू। ओफ गर्मीले बिहोस, के साह्रो गर्मी हो आज। फेरि हामी नै मोडल बन्ने बेलामा चाहिँ गर्मी हो, रिसै उठ्ने गरेको। क्रिम लगायो भने नि अघि बगाएर लगिहाल्छ। जाऊँ न खाजा खानु। हामी चाहिँ खाजा खानको लागि हाटखोला पनि आइपुगिसक्यौँ। यो देखेर त हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होला, नथाहा पाए पनि मैले भनिदिइसकेँ है। कपालले चाहिँ त्यति कहाँ चिनेको हो, आफ्नै गाउँ भनेर अघि पस्न आँट्यो त उता नि।
होइन, यहीँ चिकनको यहाँ
राम्रो पाउँछ, जता पाउँछ त्यता लग न।
यहाँ छिटो हुन्छ यता भित्र।
यहाँदेखि त उसको घर नजिकै हो क्या। राख लु हाम्रो मारुति भेन। अरू बेला चाहिँ हामी उता अगाडि अगाडि आएको थियौँ, तर आज चाहिँ यतै।
आफै लान्छ।
बुनु अनि बाइकलाई साइकल हालेर लडाउनु सक्दैनौ। बुन चाहिँ फेरि साइकलमा आएको थियो, उसको घर पनि नजिकै हो, त्यही भएर साथीहरू अब आफूसँग जे छ त्यही लिएर त आउने हो नि होइन। कल्पना दिदी यहाँ के बनेको? मालपोत सपिङ मल। पैसा नभएकोलाई खालि सपिङ मल मात्रै जहाँ पनि। दिदीले चाहिँ मेरो पोका पनि बोकिदिइरहनु भएको छ है, यतिको साथी चाहिँ हुनुपर्छ है। जाऊँ लु, अब चाहिँ जानु पर्ने हुन्छ, जाने। बाई बाई बुनु, पछि भेटौँला दिदी, बाई। जाने है दाइ, गएँ ल म, बाई बाई। लु यसो भिडियो त बनाउँदै जानु पर्यो, अँध्यारो भए पनि। पुलपारी ठ्याक्कै त्यो निस्तो निस्तो उत्रिने ठाउँ छ नि हजुर, रत्त पुल हौ तल मेन पाटाजोङ जाने ठाउँतिर। माथिहरू त मलाई थाहा भएन कि। साथीहरू स्कुटर लिएर यहाँ पर पनि आइसक्यो। यहाँ चाहिँ एकदमै ठुलो पानी पर्दै रहेछ, त्यो पनि म चाहिँ भिज्दै भिज्दै भए पनि जाँदैछु। मैले माथिको ऱ्याङकोट चाहिँ लगाएको छु, तर तल चाहिँ लाइन साथीहरू। मेरो सबै लेदरको बुट लगाएर आएको थिएँ, आज उक्किने पऱ्यो। झोला यति ठुलो छ कि डिकीमा पनि अट्दैन फेरि। अघि त उहाँ दमकतिर त पानी परेको थिएन, अलिक तल तल आएपछि त कत्रो पानी पर्दो रहेछ। आमामामा सबै बाढी नै आउला जस्तो। अरूभन्दा पनि यो मेरो बुट चाहिँ अब भिजेर अब पत्रै पत्र उक्किने पऱ्यो। अनि फेरि लेदरको ब्याग बिजोग छ साथीहरू। पानी पऱ्यो भने पनि एक त ढिलो भइरहेको थियो आज, त्यही माथि पानी परेर झन् ढिलो भयो। कति ठुलो पानी परेको आमामा। अब चाहिँ म लागेँ साथीहरू, फेरि ढिला नगरिकन म चाहिँ हजुरहरूसँग अब घर पुगेरै भेट्छु। मैले आज लगाएको लुगाहरूको चाहिँ हालत यस्तो भएको छ साथीहरू, सबै पानीले भिजेर। यो लेदरको बुटको चाहिँ छाला उक्किन्छ होला, अनि यो लेदरको ब्यागको लुगाहरूको हालत भिजेर। म चाहिँ साथीहरू पानीमा भिज्दै भए पनि अहिले चाहिँ घर आइपुगिसकेको छु। एकदमै धेरै अँध्यारो पनि भइसक्यो अहिले चाहिँ। आज चाहिँ मैले दिनभरि के के गरेँ भनेर हजुरहरूले भिडियो मार्फत नै देखिसक्नु भइसक्यो साथीहरू। आज चाहिँ हिजो हामीले जो जसलाई मेकअप गरेर मोडल बनाएको थियौँ हाम्रो एक्जामको लागि, आज चाहिँ उनीहरूको लागि हामी मोडल बन्नुपर्ने थियो अनि फोटोसुट पनि थियो। त्यसकारण घर आउनु चाहिँ एकदमै ढिलो भयो, रात नै पऱ्यो। आउने बेलामा यत्रो यत्रो पानी परेर साथीहरू सबै भिजेर म चाहिँ लुथ्रुकै मुसा जस्तो भएको थिएँ। अनि घरमा आएर चाहिँ हतार हतार लुगा चेन्ज गरिहालेँ। सबैभन्दा सुरुमा जति यता आयो उति ठुल्ठुलो पानी पर्छ, गडाङगुडुङ पनि गर्दैछ, त्यो पनि म चाहिँ नडराइकन सरर आएँ, घर पनि आइपुगेँ। पानी रोकेपछि आएको भए त 9-10 बज्थ्यो होला साथीहरू, त्यही भएर म चाहिँ नडराई घर पनि आइपुगिसकेँ। पछाडि चाहिँ किराहरू सुँगुरहरू कराउँदैछ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.